गर्नको लागि तपाईँहरूलाई लाइसेन्सको जरुरत पर्दैन है गाइस। धेरैजनाले अब भनिरहनु भएको थियो तिम्रो परिया नै छोटो छ, मेरो रफ्तारको के दोष रे। सही हो, हुन्छ कि हुँदैन भन्दै हुन्थ्यो। पासपोर्ट सँगसँगै तपाईँहरूलाई एउटा नागरिकताको फोटोकपी चाहिँ भयो भने के छ दाइ? हाम्रो दाइको नाम चाहिँ विकास गुरुङ है। सबलाई आयो भन्दै न एकचोटि।
हेलो।
यहाँ hey guys, welcome back to my YouTube channel Bimal TV है। र आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई के को बारेमा भिडियो हुन्छ भन्दाखेरि जस एउटा म भित्री पनि पास गर्न जानु छ क्या यातायातमा होइन, यातायात कार्यालय यता सतुङ्गलमा। धेरैजनालाई थाहा नहुन सक्छ तपाईँको कर चाहिँ तपाईँको यता भनौँ न एउटा सानो भर्याङमा तिर्न मिल्छ, अर्को यता भक्तपुर र तपाईँको एकान्त कुनामा फोर व्हिलरको लागि होइन, र अर्को भनेको उता गुर्जुधारामा हाम्रै त्यहाँ भनौँ न कर आर्थिक वर्षको करहरू तिर्न मिल्छ। र पास गर्न चाहिँ पहिला एकान्त कुनामा थियो भने चाहिँ अहिले चाहिँ यता सतुङ्गलमा छ होइन। आजको भिडियो चाहिँ त्यसैको बारेमा हुन्छ, के के चाहिन्छ तपाईँको फाइनेन्सको नाममा छ भने, यताउति कम्पनीको नाममा छ भने तपाईँलाई पास गर्न के के चाहिन्छ, यो सम्पूर्ण कुराहरू म आजको यो भिडियोमा भन्नेछु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। र अहिले चाहिँ म भर्खरै उता हिजोको भिडियो हेर्नुभयो होला तपाईँहरूले, त्यसमा चाहिँ काभ्रेली अटोमा गएर आएको थिएँ है। अब यहाँबाट म टुसालमा जान्छु, त्यहाँ एउटा बाइक लिन्छु होइन, सायद दाइ पनि जानुहुन्छ होला, हामी दुईजना जान्छौँ। त्यो पास गर्नु छ होइन, किनकि आफूले गरेको काम होइन अलिकति अब मलाई चाहिँ अब आफूले भनौँ न 100% चिताउँ जस्तो लाग्छ क्या, त्यही भएको कारणले गर्दा हो। मैले त्यो दाइलाई एकजना मलाई पुष्कर ब्रोले दिनुभएको थियो त्यो बाइक होइन, अनि मैले त्यहाँ रिकन्डिसनमा दिएको थिएँ, त्यो काम भएको छैन क्या। अब त्यही त हो नि, कम्पनीको नाममा रहेछ यताउति भएर होइन काम भएको थिएन, अनि त्यही भएर आज त्यही काम गर्न जान आँटेको छौँ हामी यातायातमा। अब सबै भइसकेको छ। त्यो चाहिँ यस्तो थियो क्या, कसैको नाममा पनि थियो, भ्याट बिल चाहिँ काटेको थियो एउटा कन्स्ट्रक्सनको नाममा है, त्यो बाइक थियो होइन। अनि अब उहाँहरूको कुरा नमिलेर पासै गरिदिनु भएको थिएन क्या हामीलाई, भनौँ न उयो गरेर भनौँ न सोरुम र त्यो बिच चाहिँ अलिकति कुरा नमिल्या रहेछ, अनि हामीलाई गाह्रो पऱ्यो क्या, हामीलाई चाहिँ पासै गरिदिनु भएको थिएन। हामीले त किनकि क्यास सबै दिइसकेको थियो। अनि तपाईँको आज चाहिँ हिजो चाहिँ बल्ल भनौँ न म गएको थिएँ यातायातमा होइन, धेरै भइसक्यो नि त कल गरिरहेको थिएँ होइन। अनि हिजो चाहिँ सबै कुराहरू भइसकेको थियो होइन। अब एउटा अब कसैको नाममा ल्याएर अनि त्यसलाई रिकन्डिसनमा राख्दा सनाहत गर्छ क्या, सनाहत गर्न बाँकी छ। यही हो। अब हामी त्यता जाँदैछौँ। भित्रीमा पनि अब भित्री पनि मैले चलाएको छु, कस्तो के छ त्यो पनि सेलमै छ त्यो भित्री होइन, म त्यसको बारेमा पनि जानकारी दिनेछु। जस बनिरहनु होला भिडियोमा। त्यही हो। अब म बिस्तारै तपाईँलाई यो अर्को भित्रीमा भेटेर होइन के के लाग्छ कस्तो के लाग्छ भनेर सबै जानकारी दिन्छु नि है। बनिरहनु होला भिडियोमा। र पास गर्नको लागि तपाईँहरूलाई लाइसेन्सको जरुरत पर्दैन है गाइस। धेरैजनाले अब भनिरहनु भएको थियो तिम्रो परिया नै छोटो छ, मेरो रफ्तारको के दोष रे। सही हो। यस्तोमा चाहिँ के अरे कपिड होला कहीँबाट है यो चाहिँ। त्यही हो। अनि धेरैजनाले भनिरहनु भएको थियो त्यो के अरे लाइसेन्स चाहिन्छ कि चाहिँदैन भनेर। लाइसेन्स तपाईँहरूलाई चाहिँदैन गाइज है, एउटा नागरिकता भए पुग्छ, तपाईँहरूलाई नागरिकता भए पुग्छ होइन पास गर्ने बेलामा चाहिँ। र पासपोर्टले हुन्छ कि हुँदैन भन्दै हुन्थ्यो, पासपोर्ट सँगसँगै तपाईँहरूलाई एउटा नागरिकताको फोटोकपी चाहिँ भयो भने गरिदिनुहुन्छ क्या होइन। त्यही हो। अरू भनेको पास एउटा इन्सुरेन्स गर्नु पऱ्यो र त्यहाँ रजिस्ट्रेसन चार्ज भनेर यताउति त्यहाँ लेखापढीमा हुन्छ, त्यो काम गर्ने मान्छेहरूले लिनुहुन्छ। र आज म एउटा तपाईँहरूलाई भनौँ त्यहाँको एउटा लेखापढी तपाईँले कोही चिन्नु भएको छैन, तपाईँहरूलाई पास गर्नु पऱ्यो भने एउटा विकास गुरुङ भन्ने ब्रदर हुनुहुन्छ, विगत 14 वर्षदेखि त्यही काम गर्दै आइरहनु भएको छ। उहाँको लेखापढीमा नि म तपाईँहरूलाई भेटाउनेछु होइन। जस कल गर्न सक्नुहुन्छ, उहाँको नम्बर पनि मैले डिस्प्ले गरिदिइरहेको हुन्छु, कल गर्नु होला। अब चाहिँ हामी आइपुग्न आँट्यौँ यता माथि लिएर। अब R15 नै भेटौँ है त गाइज। यो पनि सेलमा छ है गाइज। यो चाहिँ 2019 मोडलको हो, यो 113 लटको। यसको प्राइस चाहिँ भनौँ न 380 जति भन्नुभएको छ। तपाईँहरूलाई एक्सचेन्ज पनि गराइदिनुहुन्छ। जीवन दाईसँग छ यो बाइक चाहिँ होइन। कति 11,000 जति कुदेको छ है। बाइक राम्रो छ। मैले लिएको थिएँ यो बाइक होइन, दाइले भनेको थियो, मैले तपाईँलाई भनिसकेको छु अस्ति नै। र दाइलाई लिन सक्नुहुन्छ, एक्सचेन्ज पनि गरिदिनुहुन्छ है त। यो चाहिँ आज मेरो नाममा ल्याएर यसलाई सनाखत गरेर छोडिदिइरहन्छु म होइन।
अनि अहिले चाहिँ हामी दाइ र म जान आँटेको छौँ। यो त अब काम गरिसकेपछि सिकाउनु पर्छ नि त, जो कल गर्न सक्नुहुन्छ। र अर्को एउटा KTM RC पनि आएको छ है दाइकोमा, 98 लटको 2018 मोडल हो। त्यो नि 4.10 जति भन्नुभएको छ, तर आउनुभयो भने तपाईँहरूलाई नेगोसिएबल गरिदिनुहुन्छ है। अहिले चाहिँ हामी चाबी लाइब्रेरी एकछिन त्यहाँ एउटा रिकन्डिसनमा छिर्नु पर्छ भन्नुभएको छ दाइले। र पासहरू गर्नलाई त्यही हो गाइज, अब भइरहेछ। 3000 रुपियाँ लाग्छ पास गर्न है तपाईँहरूलाई। यो पनि भयो, हेरिरहनु होला है त। तपाईँहरूले कुनै कम्पनीहरूको यताउति फाइनेन्सहरूको बाइक लिँदै हुनुहुन्छ भने चाहिँ एकदम तपाईँले भनौँ न अगाडि नै चेक जाँच गर्नु होला। किनकि भने कम्पनीबाट लिनुपर्ने कुनै भ्याट अथवा प्यानमा दर्ता छ भने तपाईँलाई माइन्युटहरू चाहिन्छ। त्यो सेयरहरूको सेयर जतिजना लगानीकर्ता हुन्छ नि उनीहरूको सबैको मन्जुरीनामा चाहिन्छ। यदि भ्याटमा छ भने लगभग त्यसको भ्याट बिल काटिदिनुपर्छ है। तपाईँलाई कर चुक्ता चाहिन्छ, धेरै झ्याउ हुन्छ क्या गाइज, एकदम बुझेर लिनु होला तपाईँहरूले लिँदाखेरि चाहिँ। अब यस्तो झ्याउ भयो भने अलिकति टाइम लाग्छ क्या, बिल बुक आउँदैन होइन। यो कम्पनीहरूको लिँदा चाहिँ अब तपाईँले भनौँ न सकभर पासै गरेर लिँदा एकदम राम्रो हुन्छ है त। त्यो लुक चाहिँ तपाईँको हाम्रो यामाको छ नि R1 भन्ने छ नि, R1 जस्तै छ है त। यसमा चाहिँ लुक्स R1 को छ दिएको छ। यता सरले पठाइदिनु होला है, यताबाट जानु पर्यो, ए यताबाट जानु दिनु सायद केही भइरह होला क्या, त्यही भएर। र मैले अघि पनि भने R15 version 3मा चाहिँ तपाईँको R1 को कपी गरिएको छ अगाडिको यो लुक्सहरू होइन। अब तपाईँको स्पोर्ट बाइकको भाइब दिन्छ है, सिटिङ पोस्चर पनि एकदम रेसिङै छ। अब लिन सक्नुहुन्छ। अब तपाईँहरू अब यसमा अब एक्लै बसेर राइड हान्न चाहिँ मजा आउँछ यार, स्पिड पनि राम्रो छ। यसले चाहिँ 200 सिसीलाई पनि चेन्ज गरिदिन्छ यार। र यो R15 version 3 चाहिँ तपाईँको 155 सिसीको यसमा इन्जिन डिस्प्लेसमेन्ट हुन्छ, सिङ्गल सिलिन्डर हो, सिङ्गल ओभर क्यामसाफ्ट है। र लिक्विड कुलिङ पनि छ है त, 150मा हामीले लिक्विड कुलिङ पनि पाउन सकिन्छ। ट्रान्समिसन भनेको 6 स्पिड गियर बक्सको हुन्छ। र यसले हर्स पावर चाहिँ 10,000 भनौँ न सरी 19 हर्स पावर प्रड्युस गर्छ है 10,000 आरपिएममा। र 14.1 न्युटन मिटर टर्क होला 8500 आरपिएममा, सायद यही होला है, म अलिकति कन्फ्युज छु, यही हो। र अब लिन सक्नुहुन्छ यो। अब भनौँ न यसमा इन्जिनको रिफाइनमेन्ट चाहिँ एकदमै बवालै हुन्छ क्या यहाँ रिफाइनमेन्ट। र अहिले चाहिँ यहाँ जुलुस चलिरहेको रहेछ यार, त्यही भने यार। कुदाउँदा चाहिँ है तपाईँहरूलाई अब यो बानी नभएर नि हुन्छ है, हात चाहिँ लास्टै दुख्छ यार, यो गियरको पनि दुख्छ, यताको पनि दुख्छ। मैले हिजो पनि कुदाएको थिएँ, आज पनि कुदाएको थिएँ, त्यति त दुख्दैन, तर यो पनि दुख्छ यार। अलिकति सिटिङ पोस्चर पुरै रेसिङ टाइपको हुन्छ नि त, यसरी कुदाउनु पर्छ ढल्केर। र अञ्चलीकरण गर्न मिल्छ, तपाईँहरूले मजाले अञ्चलीकरण गर्न मिल्छ। एउटा अञ्चलबाट अर्को अञ्चलमा लानलाई चाहिँ तपाईँको त्यही अञ्चलीकरण भनिन्छ होइन। अब त्यसको लागि भनेको 2500 3000 लाग्छ होइन। अब त्यो नि 2500 3000 किन लाग्छ भन्दा त्यो चाहिँ आफै नै हातमा फाइल लिएर गएर उता दर्ता गराउने हो र यताबाट यकिन पठाइदिन्छ क्या, यकिन भन्ने यताबाट यकिन हुन्छ, भिआरएस हुन्छ, त्यो यताबाट मेल गरिदिन्छ, भाइबर गरिदिन्छ। त्यो हुँदाखेरि चाहिँ अनि तपाईँहरूलाई भनौँ न उता अञ्चलीकरण गर्न मिल्छ। यदि तपाईँहरू अब यातायातबाटै हुलाकबाटै त्यहीँ मार्फत पठाउन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ एक महिना जति टाइम लाग्छ होइन। अब हातमै फाइल लिएर जानु भने 3000 लाग्छ, नभएदेखि तपाईँलाई 500 रुपियाँमा पनि भनौँ न अञ्चलीकरण गर्न मिल्छ। तर त्योभन्दा बेस्ट चाहिँ अब यातायातको कार्यालय होइन अलिकति अब सुस्तै हुन्छ काम त, अब हुन त हुन्छ, तर त्योभन्दा नि हातमै पत्र लिएर जाँदा होइन त्यो सिलबन्दी लगाइदिया हुन्छ, उतै लगेर यातायातबाट खोल्नुपर्छ, त्यति नै हो, अरू केही गर्नु पर्दैन। अब तपाईँले जहाँबाट बाइक लिनुहुन्छ नि त्यहाँबाट पनि अञ्चलीकरण गर्न मिलिहाल्छ होइन। त्यहीँ भनौँ न रिकन्डिसनबाट सपोज तपाईँले यो बाइक लिनुभयो, अब यहीँबाट पनि यातायातमा काम गर्नुहुन्छ, आफू आफ्नो छुट्टा छुट्टै लेखापढी होइन, त्यो गर्न मिल्छ। र तपाईँहरू यदि कोही छैन त्यस्तो चिन्या छैन भने म आज एउटा तपाईँलाई भेटाउँछु है त। त्यहाँ एउटा विकास गुरुङ भन्ने ब्रो हुनुहुन्छ, त्यहाँले सही काम गरिदिनुहुन्छ तपाईँहरूलाई है। भेट्दाखेरि अब त्यहाँ सजिलो हुन्छ। नम्बर पनि मैले अघि पनि भनेको थिएँ है त, विकास दाईको चाहिँ नम्बर मैले तल हालिदिएको हुन्छु, त्यो कर काट्ने भन्दा अलिकति थोरै यतापट्टि अफिस छ। अहिले चाहिँ एकदम जाम भइरहेको छ। यता गुर्जुधारा भन्ने ठाउँ आउँछ, गुर्जुधाराभन्दा त्यहाँ चोकबाट अलिकति माथि पर्छ हाम्रो यातायात कार्यालय चाहिँ है। यो धेरैलाई थाहा नहुन सक्छ, यो प्रोफेसनल अटो भनेर छ बजाज सोरुमभन्दा त्योभन्दा एक स्टेप अगाडिपट्टि हाम्रो यातायात कार्यालय छ है त। त्यही पुग्नुपर्छ, हाम्रो यातायात आउनै पर्छ है त। बाइक भनौँ न नामसारी गर्न प्राविधिक गर्नु पऱ्यो होइन, अनि ढट्टामा गएर तपाईँको नाम हेर्नु पऱ्यो, अब त्यो सबै गर्नुपर्छ। धेरैलाई थाहा छैन होइन। अब जस म तपाईँलाई भन्दै जान्छु, यस्तो भ्लगहरू पनि ल्याइरहेको हुन्छु, हेरिरहनु होला, सपोर्ट गर्दै गर्नु होला है। अब जस पहिला पनि अब भन्नुहुन्थ्यो धेरैले मोटो भ्लग गर भनेर, यताउति गर भनेर है। मैले बिस्तारै गर्छु भनेको थिएँ, अब बिस्तारै बिस्तारै सुरु गर्छु होइन। के छ र, सबैको टाइम आउँछ, बिस्तारै गर्नुपर्छ यार। हामी चाहिँ मैले अघि भनेको थिएँ यो बजाज सोरुम छ यहाँ एउटा प्रोफेसनल अटो भन्ने है, त्योभन्दा एक स्टेप अगाडिको स्टेपमा यो 2 PM लेखेको देख्न सक्नुहुन्छ। त्यहाँबाट हामी माथि जानुपर्छ यातायात कार्यालय जान चाहिँ। अब कतिलाई थाहा छैन, कतिलाई भनौँ न थाहा छ पनि होला, थाहा नहुनेको लागि मैले यो भिडियो बनाइरहेको छु है। लास्टै धुलो उडायो यार। यहाँ यातायात व्यवस्था विभाग भनेर यो गुर्जुधारा हो, यताबाट हामी लेफ्टपट्टि लाग्नुपर्छ, अलिकति माथि छ। यातायात आइपुगिसक्यो है। मैले हिजो यहाँ एक ठाउँमा काम गरेको थिएँ, त्यहीँ जानुपर्छ। के छ दाइ, के छ दाइ? हाम्रो दाइको नाम चाहिँ विकास गुरुङ है। सबलाई हाई भन्दैन एकचोटि।
हेलो।
यहाँ कोही आउनु पऱ्यो भने मैले अघि पनि भनेको थिएँ, 12-13 वर्ष भइसक्यो। यो कर तिर्नेको साइडमा आउनु होला, या विमल टिभी भनेर आउनुभयो भने दाइले सबै काम गरिदिनुहुन्छ, तपाईँहरूलाई केही त्यस्तो असर हुँदैन। कर तिर्नु पर्ने छ भने नि तपाईँहरूको घरमै आएर उठाइदिनुहुन्छ होइन, योसम्म गरिदिनुहुन्छ। दाइको नम्बर मैले तल राखिदिएको छु है त। मैले भेटाउँछु भने चाहिँ तपाईँहरू अब कोही चिनजान हुँदैन नि त, कति अब कहाँ के गर्ने कसरी गर्ने विदेशबाट आउँदा होइन, दाइलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। दाइको कार्ड पनि म देखाइदिनेछु, नम्बरै हालिदिन्छु है त। ल म जान्छु नि त है। ल ल ल अब आउनु होला न त, हामी टचमा भइहाल्यो होइन।
ल विमलजी, विमलजी बिस्तारै। ल सेफ राइड विमलजी। हुन्छ हुन्छ विमलजी, हुन्छ।
जस तपाईँलाई कोही आयो भने नि म फलोअप गरिदिन्छु।
हस् हस् हस्। उमा फेसबुकमा एड छँदैछ, फेसबुकमा।
नम्बर पनि सेभ भइसक्यो, भाइको नम्बर छँदैछ। अँ एबिएस हो यार। अँ।
र thank you so much guys सबैलाई भिडियो हेरिदिनु भएकोमा। र आजको भिडियोलाई चाहिँ यति नै भयो। तपाईँहरूलाई के कस्तो लागेको सबैले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसमा नि केही कन्फ्युजनहरू छ भने तल भनौँ न कमेन्ट गर्नुहोला, म तपाईँहरूको रिप्लाई गर्नेछु अथवा यही भिडियोमा नि तपाईँहरूलाई डेडिकेटेड भिडियो बनाइदिनेछु। अहिले चाहिँ यातायात कार्यालय यहाँ बागमतीको चाहिँ प्रदेश नम्बर 3 को चाहिँ खुलिरहेको छ है। र केही अब भनौँ न कमेन्ट गर्नु होला है त, म बनाउने छु। यही हो, अब पास गर्नको लागि चाहिँ 3000 रुपियाँ खर्च लाग्छ होइन, मैले भनिहालेँ। त्यसको लागि चाहिँ तेस्रो पक्ष बिमा र तपाईँको 1000 रुपियाँ त्यो लेखापढीको चार्ज भनेर लिन्छ, त्यो भनेको हो। र तपाईँहरूले फुल इन्सुरेन्स गर्नुभयो भने चाहिँ अलिकति बढी लाग्न सक्छ, यो सिसी वाइज अलिकति बढी हुनसक्छ। र एकचोटि तपाईँहरूले चेकआउट गर्नु होला हाम्रो विकास ब्रदरको लेखापढी है। करहरू तिर्नु पऱ्यो भने तपाईँहरूको घरमै आएर होइन, उहाँहरूले त्यो सर्भिसेसहरू पनि गरिरहनु भएको छ, तिर्दिनुहुन्छ होइन। जे होस् कल गर्नु होला, नम्बर मैले तल डिस्क्रिप्सनमा छोडिदिएको छु। र यो नामछारीको लागि यताउति कल गर्नु पऱ्यो भने बुझ्न सक्नुहुन्छ होइन, र त्यहाँ गएर भेट्न सक्नुहुन्छ, नम्बर मैले राखिदिएको छु। यही थियो है त गाइज आजको भिडियोलाई चाहिँ इन्डिङ गरौँ भनेर ब्याट्री सिद्धिएको थियो, मैले अघि पनि भने तपाईँलाई इन्डिङ गरौँ भनेर यहाँ अहिले चाहिँ रुममै आएर मैले इन्डिङ गरिरहेको छु। Thank you so much है त guys, see you on next video.